अमेरिकाको क्यालिफोर्निया राज्यको लस एन्जलसको जंगलमा लागेको आगो सहरमा पुगेको छ। मंगलबारदेखि लागेको आगोबाट 4856 हेक्टर इलाका प्रभावित बनेको छ भने 1100 भवन जलेर पूर्ण रूपमा नष्ट भएका छन्। यस्तै आगलागीले 28,000 घरमा क्षति पुगेको अमेरिकी अधिकारीहरूले जनाएका छन्। जंगलमा फैलिरहेको आगोले अहिलेसम्म 5 जनाको मृत्यु भइसकेको छ। आगो सहरी इलाकामा प्रवेश गरेपछि 50,000 मानिसलाई तत्काल घर छाड्न भनिएको छ। अन्य 3 लाखलाई भने सुरक्षित स्थानमा जान अनुरोध गरिएको छ। प्रशासनले सहरमा संकटकालको घोषणा गरेको छ। आगोका कारण लस एन्जलस सहर नजिकै प्यालिसेडेसमा केही हलिउड स्टारका बंगला समेत जलेका छन्। Mark Hamill, Paris Hilton, Jamie Lee Curtis, Mandy Moore, Maria Shriver, Ashton Kutcher, James Wood र लिटन मेस्टर सहितका केही हलिउड स्टारका घर आगोको चपेटामा परेका हुन्। आगलागीका कारण केही सेलिब्रेटी घर छाडेर हिँडेका छन्। आगलागीका कारण लस एन्जलसको ब्रेटनवुडमा रहेको उपराष्ट्रपति कमला ह्यारिसको घर समेत खाली गर्न निर्देशन दिइएको छ। लस एन्जलस अमेरिकाको सबैभन्दा बढी जनसङ्ख्या भएको काउन्टी हो, जहाँ 1 करोड भन्दा बढी मानिसको बसोबास छ। प्रसिद्ध हलिउड इलाकाको नामबाटै हलिउड उद्योगको नाम राखिएको हो। क्यालिफोर्नियामा हेलिकप्टर र विमान मार्फत आगो निभाउने कोसिस भइरहेको छ, तर तीव्र गतिको हावाका कारण आगो निभ्नुको साटो थप इलाकामा फैलिरहेको छ। क्यालिफोर्नियाको लस एन्जलस सहर पहाडको बीचमा बसेको छ। त्यहाँ रहेका सुकेका सल्लाका रुखका कारण आगो तीव्र गतिमा फैलिएको हो। भीषण आगलागीका कारण सहरी क्षेत्रमा हावामा धुवाको मात्रा बढ्दा श्वास फेर्न समेत।